माछालाई स्वस्थ राखी उत्पादन बढाउन आजभोलि प्रोबायोटिकको प्रयोग बढ्दै गइरहेको छ। 9 महिनामा तयार हुने माछालाई प्रोबायोटिकको प्रयोग गरी 7 महिनामै तयार गर्न सकिन्छ। आखिर के हो त प्रोबायोटिक? प्रोबायोटिक शब्द ग्रिक शब्द बायोटिकोसबाट आएको हो, जसको शाब्दिक अर्थ जीवनका लागि भन्ने बुझिन्छ। प्रोबायोटिक ती सूक्ष्म जीवहरू हुन् जुन माछाको पेटको लागि लाभदायक हुन्छन्। यसले माछाको आन्द्रामा भएका सूक्ष्म जीवहरूको सन्तुलन गर्ने काम गर्छ। प्रोबायोटिकले माछामा मुख्यतया यी 5 कामहरू गर्दछ। नम्बर 1, गट हेल्थ। प्रोबायोटिकले पाचनमा सुधार गर्ने, लाभदायक ब्याक्टेरियाहरूको सन्तुलन गर्ने र पोषक तत्त्वको अवशोषणलाई बढाउने काम गर्छ। नम्बर 2, डिजिज कन्ट्रोल। प्रोबायोटिकले माछाको प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउन मद्दत गर्दछ, जसले माछालाई हानिकारक ब्याक्टेरिया र प्याथोजेनसँग लड्ने क्षमतालाई बढाउँछ। नम्बर 3, स्ट्रेस म्यानेजमेन्ट। प्रोबायोटिकले माछामा हुने स्ट्रेसको प्रभावलाई कम गर्न मद्दत गर्छ, जसले माछाको ओभरअल हेल्थलाई सुधार गर्ने काम गर्छ। नम्बर 4, ग्रोथ प्रमोसन। प्रोबायोटिकको प्रयोग माछाको ग्रोथ र उत्पादन बढाउनलाई पनि प्रयोग गरिन्छ। यसले आहारबाट प्राप्त भएको एनर्जी र न्युट्रिसनलाई राम्रोसँग उपयोग गर्न मद्दत गर्दछ। नम्बर 5, वाटर क्वालिटी। प्रोबायोटिकले पानीको गुणस्तरलाई सुधार्ने र पोखरीमा भएका विषाक्त पदार्थहरू जस्तै एमोनिया, नाइट्रेटलाई कम गर्न मद्दत गर्छ। यसरी प्रोबायोटिकले माछाको स्वास्थ्य र उत्पादन बढाउन धेरै उपयोगी साबित भएको छ। माछा पालनमा प्रयोग हुने प्रोबायोटिकहरू बजारमा दुई किसिमका पाइन्छन्, एउटा वाटर एन्ड सोइल प्रोबायोटिक र अर्को गट अथवा feed probiotic। Water and soil प्रोबायोटिकको प्रयोगले पानी र माटोमा लाभदायक ब्याक्टेरियाहरूको उत्पादन हुन्छ, जसले पानी र माटोको गुणस्तरलाई कायम गर्छ। यो प्रोबायोटिक पाउडर र झोल दुवै फर्ममा पाइन्छ। प्रति कट्ठा क्षेत्रफलमा 150 ग्रामको दरले यो प्रोबायोटिकको प्रयोग गरिन्छ। यसको मात्रा कम्पनी अनुसार फरक पर्न सक्छ। फिड प्रोबायोटिक माछालाई दानामा मिसाएर दिइन्छ। प्रति केजी दानामा 1 ग्रामको दरले फिड प्रोबायोटिकको प्रयोग गरिन्छ। तपाईहरू पनि प्रोबायोटिकको प्रयोग गरी माछालाई छिटो बढाउन सक्नुहुन्छ। यसको प्रयोगले माछाको स्वास्थ्यमा राम्रो प्रभाव पार्ने भएकोले माछालाई विभिन्न किसिमका रोगहरूबाट बचाउन सक्नुहुन्छ।